सधैँ चाहिँ आज पनि हामी एउटा पृथक विषयमा उपस्थित भएका छौँ र जुन विषय रहेको छ नेपालको पर्यटकीय क्षेत्र। र सधैँ चाहिँ हामीले यसरी भिडियो बनाउँदै जाने क्रममा हाम्रो दर्शक र श्रोता महानुभावहरूको एउटा पर्यटकीय क्षेत्रप्रतिको जिज्ञासा जुन रहेको छ त्यसलाई आज हामी सकभर रूपमा चाहिँ मेटाउने प्रयास गरिरहेका छौँ। जसमध्ये नेपालमा कस्ता कस्ता किसिमका पर्यटकहरू आउँछन् र नेपालमा के नेपाल साँच्चै पर्यटकीय गन्तव्य स्थल रहेको छ अथवा भिजिट नेपाल 2020 अथवा पर्यटन वर्ष 2020 मा साँच्चै 20 लाखभन्दा बढी पर्यटक नेपालमा आउँछन् त भन्ने भनाइलाई चाहिँ आज हामीले यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम यस सुदीप भ्लग्स च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला। साँच्चीकै भन्नुपर्दा म नेपाललाई एउटा पर्यटकीय गन्तव्य स्थलको रूपमा लिने गर्दछु, किनकि नेपाल धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक अथवा विभिन्न किसिमको एउटा चाहिँ संस्कृति, कलादेखि लिएर सबै चिजले भरिपूर्ण रहेको देश हो। र यहाँ धार्मिक पर्यटक, सांस्कृतिक पर्यटक, मनोरञ्जनात्मक पर्यटकदेखि लिएर विभिन्न पर्यटक आउने गर्दछन्। र त्यसमध्ये सर्वप्रथम म हाम्रो देशको सर्वोच्च शिखर सगरमाथाको बारेमा के भन्न गइरहेको छु, जुन एउटा चाहिँ विश्वकै एउटा हिम श्रृङ्खलामध्येको एउटा उत्कृष्ट हिम श्रृङ्खला रहेको छ, जुन चाहिँ 8848 मिटरको उचाइमा रहेको छ। र यसले आज हामीलाई विश्व सामु चिनाउन, एउटा सानो देश भए पनि एउटा ठुलो हिमालको देश भनेर विश्व सामु चिनाउन एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। र यसले गर्दा हाम्रो देशको साँच्चै नै एउटा हाम्रो देशको एउटा गौरव पनि रहेको छ म भन्न चाहन्छु। नेपालमा विभिन्न किसिमको पर्यटकहरू आउने गर्छन्। नेपालमा विभिन्न किसिमका खोला नाला, विभिन्न किसिमका हिम श्रृङ्खला, विभिन्न किसिमका वन जङ्गल, विभिन्न किसिमका मठ मन्दिर, सांस्कृतिक, पुरातात्विक तथा ऐतिहासिक महत्त्व बोकेका विभिन्न किसिमका चाहिँ सम्पदाहरू छन्, जुन सम्पदाले गर्दाखेरि पर्यटकहरूलाई नेपालमा आउनको लागि एकदमै मनमोहित गर्ने गर्दछ। र नेपालमा आएर उनीहरूले विभिन्न किसिमका अवलोकनहरू गर्दै जाँदाखेरि एउटा महत्त्वपूर्ण रिसर्चको विषय पनि कतिपय चिजहरू बन्ने गर्दछ। यसलाई पनि म यहाँ जोड्न चाहन्छु। र नेपालमा आउने यस्ता पर्यटकहरूले गर्दाखेरि नेपालको साँच्चै भन्नुपर्दा एउटा अर्थतन्त्र पनि नेपाल एउटा वास्तवमै भन्नुपर्दा नेपालको अर्थतन्त्र पनि पर्यटनले धानेको छ भन्ने म भन्न चाहन्छु। र यस क्षेत्रमा पनि विभिन्न किसिमका कमी कमजोरी तथा विभिन्न किसिमका समस्याहरू रहेका छन्, जुन हामीले क्रमशः रूपमा त्यसलाई चाहिँ समाधान गर्ने उपायमा गइरहेका छौँ। अहिले हाम्रा देशका पर्यटन मन्त्री योगेश भट्टराई भए लगत्तै पनि विभिन्न किसिमका उल्लेखनीय सुधारका कार्यहरू पनि हुँदै गइरहेको छ। र उहाँले गर्नुभएका कार्यहरू पनि एउटा अतुलनीय रहेको छ। किन भन्दा उहाँको 143वटा कार्य योजनामध्ये सर्वप्रथम एउटा इलेक्ट्रोनिक लगेज बेडलाई चाहिँ उहाँले चाहिँ उहाँ पर्यटन मन्त्री भए लगत्तै उहाँले चाहिँ एउटा चाहिँ प्रमुख एउटा कार्यको रूपमा लिएर उहाँले त्यो सम्पादन गरिसक्नु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त सम्पादन भइसकेको छ र विभिन्न किसिमका अरू डोमेस्टिक एयरपोर्टदेखि लिएर अरू एयरपोर्टहरूमा पनि यसलाई चाँडै नै एउटा मूर्त रूप दिएर एउटा नेपाललाई साँच्चीकै एउटा पर्यटकीय स्थल बनाउनको लागि उहाँहरूले योगदान दिनुभएको छ। यो पनि एउटा उल्लेखनीय कार्य रहेको छ। र यहाँ सबैले भन्ने गरेको कुरो एउटै रहेको छ कि नेपाल पर्यटन वर्ष अथवा भिजिट नेपाल 2020 एउटा 2020मा साँच्चै 20 लाखभन्दा बढी पर्यटकहरू ल्याउन सक्षम होला त यो सरकार भनेर एउटा चुनौतीको विषय पनि दिएका छन्। र यो विषयलाई म कसरी उत्थान गर्न चाहन्छु भने एउटा लिडरसिपको क्षमतामा रहेका व्यक्तिले एउटा पर्यटन मन्त्रीदेखि लिएर एउटा मन्त्रालयमा बसेको व्यक्तिले बनाएको एउटा कार्ययोजना, उहाँहरूको ठाउँमा एउटा कार्ययोजना सही छ, उहाँहरूले जुन कार्ययोजना बनाउनु भएको छ त्यसले आउन सक्ला या नसक्ला म सबै भन्न सक्दिनँ, तर हामी पनि एउटा जनताले हाम्रो देशमा रहेको एउटा सांस्कृतिक तथा भौगोलिक तथा पर्यटकीय जुन एउटा चाहिँ स्थल रहेको क्षेत्रहरू छन् त्यो क्षेत्रलाई हामीले त्यो संरचनाहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ संरक्षण गरेर त्यसलाई चाहिँ एउटा राम्रो एउटा गन्तव्य बनाउनको लागि हामीले पनि एउटा सरसफाइ लिएर त्यहाँको विभिन्न किसिमका समस्या तथा कमी कमजोरीहरूलाई सुधारेर हामीले पनि एउटा आफ्नो तर्फबाट एउटा योगदान दिन सक्यौँ भने नेपाललाई साँच्चै नै एउटा चाहिँ बेस्ट पर्यटकीय एउटा उद्गम पर्यटकीय गन्तव्यस्थलको रूपमा चाहिँ हामी बनाउन सक्छौँ, जसले गर्दा भोलि हामी एउटा सानो देश, एउटा साँच्चै नै भन्नुपर्दा एउटा प्राकृतिक छटाहरूले भरिपूर्ण भएको देश, एउटा सानो देशलाई पनि विश्व सामु चिनाउन, आज पनि नेपाल भनेर कतिपय मानिसहरूले नचिनिरहेको अवस्थामा हामीले नेपाललाई चाहिँ एउटा नमुना देश बनाइदिएर हिजो हामी जस्तै स्विजरल्यान्डलाई हेर्न सक्छौँ। स्विजरल्यान्ड आज नेपालभन्दा पछि परेको देश, 10 वर्ष मा नै स्विजरल्यान्डले एउटा नेपालभन्दा एउटा राम्रो उत्कृष्ट देशको रूपमा चाहिँ एउटा ऊ हुन गयो। त्यसै गरी यहाँ पनि विभिन्न किसिमका यस भिजिट नेपाल 2020लाई सक्सेस बनाउनको लागि अझै पनि केही कमजोरीहरू रहेका छन् म भन्न चाहन्छु। जस्तै यातायात, सञ्चार तथा स्वास्थ्य क्षेत्रमा उल्लेखनीय काम भयो भने यसलाई अझै पनि राम्रो रूपमा हामी सभ्य र भव्यका साथ सफलता पाउन सक्छौँ भन्ने म भन्न चाहन्छु। र यहाँ हामीले यो सबै किसिमका पर्यटकीयहरूलाई, सबै किसिमका पर्यटकहरूलाई चाहिँ यहाँ एउटा चाहिँ राम्रो किसिमको वातावरण सिर्जना पनि गराउनु पर्ने हुन्छ। जुन हामीले सिर्जना गराउन सक्यौँ भने उनीहरूले आउने अरू विभिन्न किसिमका पर्यटकहरूलाई नै उहाँ गएर एउटा इन्सपायर गरेर यो ठाउँ त यस्तो छ है, यो ठाउँमा चाहिँ यस्ता यस्ता किसिमका सांस्कृतिक, धार्मिक, ऐतिहासिक तथा पुरातात्विक वस्तुहरूले यसरी भरिपूर्ण छ, यसलाई चाहिँ हामी त्यहाँ गएर एउटा छुट्टै किसिमको एउटा रिसर्चको विषय पनि बन्न सक्छ भनेर अरूलाई प्रेरित गरेर चाहिँ उनीहरूले चाहिँ अरू पर्यटकहरू पनि भित्राउन सक्छन्। र यहाँ पनि कमी कमजोरी छन् र यो कमी कमजोरीलाई समाधान गर्नको लागि हामीले एउटा राज्यको मात्र भर नपरेर हामी आम नागरिकहरूले नै आफ्नो क्षेत्रबाट एउटा राम्रो भूमिका निर्वाह गरेर यहाँ आउने पर्यटकहरूलाई आदर सत्कारदेखि लिएर यहाँको आउने पर्यटकहरूलाई एउटा सांस्कृतिक झल्किने वेशभूषादेखि लिएर यहाँको एउटा खानपानदेखि लिएर यहाँको एउटा चाहिँ जुन यहाँ रहेका विभिन्न किसिमका जुन प्राकृतिक वस्तुहरूलाई चाहिँ राम्रोसँग उनीहरूलाई चाहिँ एउटा इन्ट्रोडक्सन गराइदिएर एउटा उनीहरूलाई चाहिँ एउटा राम्रोसँग एउटा देखाइदिएर उनीहरूलाई एउटा राम्रो भाइब पार्न सक्यौँ भने भोलिको दिनमा हाम्रो देश एउटा साँच्चै नै विश्वसम्म एउटा नमुना बन्न सक्नेछ। र वास्तवमा भन्नुपर्दा नेपालको अर्थतन्त्रलाई नै पर्यटन क्षेत्रले नै माथि उकासेर देशलाई भोलि एउटा विभिन्न विकासात्मक मुलुकहरूको क्षेत्रमा एउटा कम्पिटिसन गर्न सक्ने एउटा वातावरण बनाउन सक्छ भनेर भन्न चाहन्छु। र यसको साथसाथै सबै यो भिडियो हेरेर बस्नुहुने सबै श्रोताहरूलाई म के भन्न चाहन्छु भने भिजिट नेपाल 2020 अथवा पर्यटन वर्ष 2020लाई एउटा चाहिँ सार्थक रूप दिनको लागि, एउटा भव्य रूपमा चाहिँ एउटा सफल बनाउनको लागि सबै दर्शक तथा श्रोता महानुभावहरूलाई म के भन्न चाहन्छु भने सबैले आफ्नो ठाउँबाट एउटा राम्रो भूमिका निर्वाह गरेर जति पनि पर्यटकहरू आउँछन्, जति पनि यहाँको किसिमका जो अराजक तत्त्वदेखि लिएर विभिन्न किसिमका कमी कमजोरीहरूलाई चाहिँ एउटा पन्छाएर अथवा त्यसलाई चाहिँ एउटा राम्रो सार्थक रूप दिएर आउने पर्यटकहरूलाई चाहिँ एउटा राम्रो किसिमको वातावरण बनाइदिउँ। देश समाज विकास गर्नलाई हाम्रो देश पर्यटकीय क्षेत्रबाट नै सम्भव छ म भन्न चाहन्छु। हस्, धन्यवाद।